मान्छेहरू चाहिँ फेरि कहिले गर्ने? मण्डलीभित्रै झगडा हुन्छ होला भन्ने सोचिरहेको छौँ हामी, परिवारमै झगडा हुन्छ होला भन्ने, कहिले नयाँ हुने हामी? खै विश्वास हाम्रो, खै येशूलाई देखेको हामीले देखेकै छैनौँ क्या, त्यस्तो लाग्छ मलाई। यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ, अति नै महत्त्वपूर्ण। येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। हालेलुया।
Hallelujah.
अनि जो मरे तापनि जिउनेछ, येशू ख्रीष्ट चाहिँ बौरी उठाएर जीवन हुनुहुन्छ। अनि हामी सरसर्ती तल जानेछ जिउँदो।
Amen.
अब हामी कसरी बाँचिरहेका छौँ, हामी के गरिरहेका छौँ अहिलेको समयमा, हामी कुन तरिकाले जिइराखेका छौँ अहिले? विश्वासीहरू चाहिँ हामी विश्वास आशा बिनाको मानिसहरू जस्तो होइन, हामी आशासँगको आशा भएको मानिसहरू हो। या जिउँदो आशा बोकेर हामी प्रभु येशूको आगमन प्रतीक्षा गर्दैछौँ। हालेलुया। फेरि भनौँ त हामीले, जिउँदो आशा बोकेर हामी प्रभु येशूको आगमन प्रतीक्षा गर्दैछौँ।
जिउँदो आशा। प्रतीक्षा गर्दैछ।
साँच्चै हो, जिउँदो आशा लिएर प्रभु येशूको आगमनलाई प्रतीक्षा गर्दैछौँ।
Yes.
जिउँदो आशा लिएको छ भने जिउँदो मान्छे जस्तो हुनुपर्छ, मरेको मान्छे जस्तो होइन।
Amen.
जिउँदो मान्छे, जिउँदो मान्छेको समाज खुलिन्छ, जिउँदो मान्छे परिवर्तन हुन्छ दिनै दिन, जिउँदो मान्छे नयाँ हुन्छ दिनै दिन। जिउँदो आशा भएको मान्छे त्यस्तो हुन्छ। तर मरेको मान्छेको चाहिँ एकनासको हुन्छ। हिजो पनि चिया खाएको, आज पनि चिया, पर्सि पनि चिया, निकोर्सी पनि चिया, चियै चिया। कहिले कहिले त कोक पनि खाने बानी गर न। बानी नहुने हामी चेन्ज हुनुपर्छ, हामी मान्छेहरू परिवर्तन हुनुपर्छ। हामी मान्छेहरू नयाँ र असल कुराहरूमा, ख्रिस्टको आचरणमा परिवर्तन हुँदै जानुपर्छ। नयाँ जिउँदो आशा बोकेर ख्रिस्टको आगमनलाई प्रतीक्षा गर्ने मानिसहरू चाहिँ त्यस्तो देखिन्छ है। हामीमा त्यस्तो देख्दैछ के त कसैले? हामी आफैले पनि निहाल्दैछौँ के त? मण्डलीमा निहाल्दैछ के त? यो अनुग्रह टेक मण्डलीमा मैले सुनेको छुइनँ झगडा हुँदैछ अरे, कसै कसैको सुनेको छुइनँ यो मण्डलीमा।